के हुन्छ होला बिहेको राति भन्दै पेटीकोटमा नचाउने शिव हमाललाई कारबाही खै? प्रकाश सपुत, प्रीति आले, खुमन अधिकारी र बद्री पङ्गेनीलाई कारबाही खै भन्दै रिया खड्काले आफूलाई सोधिएको स्पष्टीकरणको जवाफ फेसबुकमा नै दिएकी छन्। केही दिन अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले 12 जनाभन्दा धेरै कलाकारहरूलाई दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको ठहर गर्दै सो विषयमा स्पष्टीकरण तथा केही कलाकारलाई कारबाही गरेपछि यतिबेला दोहोरी क्षेत्रमा आगो लागेको छ। अध्यक्षमा रिता थापा मगर निर्वाचित भएपछि विगतका अध्यक्षहरूको दाँजोमा उनी चर्चित पनि छिन् र काम पनि गर्न खोजिरहेकी छिन्। तर उनले बनाएको योजना सफल हुन भने गाह्रो देखिएको छ, किनभने उनको कार्यसमितिमा उनीपछि पावरफुल पदमा रहेका महासचिव शिव हमाल, खुमन अधिकारी लगायत कार्यसमितिका केही पदाधिकारीहरू पनि विवादित बनिरहेका छन्। यसरी उनले कलाकारहरूलाई स्पष्टीकरण सोधिरहेकै अवस्थामा स्पष्टीकरणमा परेका कलाकारहरूले आफ्नै कार्यसमितिका सदस्यहरूले गरेको गल्ती ढाकछोप गर्दै कमजोर देखिएका कलाकारहरूलाई मात्रै कारबाही गरेर वाहावाही कमाउन खोजेको आरोप लगाएका छन्। कलाकार रिया खड्काले उनीमाथि सोधिएको स्पष्टीकरणको जवाफ भन्दै आफ्नो फेसबुकमा पूर्व अध्यक्ष बद्री पङ्गेनी, गायक प्रकाश सपुत, प्रीति आले लगायतका कलाकारहरूको सृजना र व्यवहारप्रति प्रश्न उठाउँदै 6वटा बुँदामा स्पष्टीकरण दिएकी छन्, जसले गर्दा यतिबेला दोहोरी क्षेत्रमा आगोमाथि मट्टीतेल थपिएको छ। रिया खड्कासहित शर्मिला रायमाझी, नबिना सिलवाल खुइली, शङ्कर सुनार, नवराज काप्री धादिङे भाले, सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाली, विशाल सोनी र गोपाल जीएम लगायतका कलाकारहरूलाई स्पष्टीकरण सोधिएको छ। यसैगरी कार्यसमिति सदस्य बालचन्द्र बराललाई प्रतिष्ठानले निलम्बन गरेको छ। प्रतिष्ठानलाई खुल्ला पत्र साथै स्पष्टीकरण पत्र भन्दै उनले सामाजिक सञ्जालमा आफूलाई प्राप्त भएको स्पष्टीकरणको पत्र र महासचिव शिव हमाल सहितको फोटो राख्दै यस्तो लेखेकी छन्। कलाकार रिया खड्काको यो स्ट्याटस हेरौँ। प्रतिष्ठानलाई खुल्ला पत्र साथै स्पष्टीकरण पत्र। नमस्कार, म रिया खड्का। दोहोरी गाउने कलाकारहरूलाई अनुशासन सिकाउँदै स्पष्टीकरण माग्नु भएको रहेछ। हाम्रो लागि यो स्वागतयोग्य नै ठानेका छौँ। यो स्वागतयोग्य काम गर्नुभन्दा पहिला अध्यक्ष रिता थापाज्यूलाई ध्यानाकर्षण गराउन र कारबाही गर्न माग गर्न चाहन्छौँ। नम्बर 1, पहिला तपाईँको संस्थाकै उपाध्यक्ष खुमन अधिकारीलाई कारबाही गर्नुहोस्, किनकि हाना हाना दोहोरीमा र्याप भनेर गीत गाएको हामीलाई सिकाएको तपाईँकै संस्थाका कलाकारज्यूले हो। दोस्रो, तपाईँकै संस्थाको महासचिव शिव हमाललाई कारबाही गर्नुहोस्। कस्तो होला बिहेको राति भनेर पेटीकोटमा भिडियो नै बनाएर बजारमा ल्याउनु भएको छ। तेस्रो, प्रकाश सपुत र प्रीति आलेलाई कारबाही गर्नुहोस्। दोहोरीलाई ब्याटल बनाएर सुन्नै नसक्ने फोहोरी शब्द बोलेर चुब्लाक साला ठिस भनेको राम्रै सुन्न सकिन्छ र। चौथो, तपाईँकै संस्थाको पूर्णकला विशी दिदीलाई कारबाही गर्नुहोस्। कस्तो गर्न मन लाग्छ, गर्ने भए आऊ भन्दै गाएको गीत गाउनुभएको छ, यो चाहिँ राम्रो हो। सानो तिमलाई गरेको गरेछु, बद्री दाईको पिएन क्याम्पस आऊ, बसौँ मायालु गरौँ टाइम पास, यो गीतले के सन्देश दिन्छ? नेपाली दोहोरी गीतमा इङ्ग्लिस शब्द भित्र्याउने पहिलो कलाकार तपाईँकै संस्थाको हुनुहुन्छ, अनि यो चाहिँ ठिक। यस्ता गीत गाउने कलाकार तपाईँको संस्थाको विभिन्न पोस्टमा रहेका छन्, तुरुन्तै 3 दिनभित्र कारबाही गर्नुहोस्। यति धेरै गनाउँदा पनि नजिकैको गन्ध थाहा नपाउने तपाईँको कार्यसमितिले झन टाढाको गन्ध नसुँगेकै राम्रो। अनि पहिला आफ्नो घरको कसिङ्गर बढार्नुहोस्, अनि हामी आफ्नो घरको कसिङ्गर आफै बढार्छौँ। आन्तरिक राजस्व विभागले राजस्व तिर्न आइज भने जसरी पत्र पनि नकाट्दा राम्रो। अनि हामी आफै सच्चिन्छौँ, होइन भने हामीलाई के को स्पष्टीकरण? 7 दिनको लाज छोपेर अरूलाई चिठी काट्नु यो कतिको जायज काम हो? सामाजिक सञ्जालबाट आएको पत्रको जवाफ सामाजिक सञ्जालबाटै पठाएको छु। कुनै कमी कमजोरी भए माफी चाहन्छु। हजुर साथीहरू, दोहोरी गीत प्रतिष्ठानको यो कदमलाई कुन रूपमा लिनुभएको छ? लोकदोहोरी क्षेत्रलाई स्वच्छ बनाउन के गर्नु पर्ला? कृपया यहाँको विचार राख्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि म यहाँहरू माझबाट ओझेल पर्छु। नमस्कार, धन्यवाद।